आरती पानी लिएर आएकी थिइन्, उनलाई अलिक टाउको दुखेको हुँदो रहेछ। बाहिर आत्तिँदै गर्दाखेरि मुकेशले के भयो के भयो भन्दै आरतीको ख्याल वास्ता गर्छन् अनि अझ तातो पानी तताएर दिने, आराम गर भन्ने पनि गर्छन्। आरतीले अस्ति भर्खरै मुकेशले रक्सी खाएर आउँदा आफूलाई गरेको व्यवहार र अहिले आफू बिरामी हुँदाखेरि आफूलाई देखाएको माया, आफूलाई गरेको स्याहार सम्झिएर उनी रुन थाल्छिन्। अनि यसरी आरती रुँदै गर्दाखेरि के भयो के भयो भन्दै मुकेशले फकाइरहेका थिए। अनि तिमीले त म बिरामी भए मात्रै माया गर्दा रहेछौ है भन्दै थिइन्। अनि माया पनि बिरामी हुँदा र सन्चो हुँदा भन्ने हुन्छ र माया त भित्र मनदेखि नै गरिन्छ। यदि तिमी पहिलाकै जस्तै हुन्थ्यौ र तिम्रो बानी व्यवहारमा परिवर्तन आएको हुन्थेन भने मैले तिमीलाई कुनै पनि हालतमा माया गर्थिनँ, तर अहिले तिमी माया गर्न लायक भएकी छौ, तिमीमा परिवर्तन आएको छ भन्दै मुकेशले आरतीलाई माया गर्छन्, सम्झाउने बुझाउने गर्छन्, नरौ नरौ भन्छन्। अनि त्यसपछि त अब यसरी उनीहरू बिच पनि सम्बन्ध राम्रो भइसकेपछि आरतीले पनि मलाई माफ गरिदेऊ भन्छन्। अनि अब आइन्दा तिमी यसरी परिवर्तन नभऊ है भनेर सबै राम्रो कुरा गरिसकेपछि अब आज चाहिँ आमा दाई भाउजूलाई पनि यतै खाना खान बोलाउन त सबैजना सँगै बसेर खाना खाउँ भन्छन्। अब यसरी आफ्नो परिवार एक हुन लागे भनेपछि मुकेश पनि एकदमै खुसी हुन्छन्। अनि साँझ अब यता चाहिँ खाना बनाउने तयारी हुँदो रहेछ, तरकारी सरकारी काटकुट भइसकेको रहेछ। तैपनि मुकेश आउँछन्, के तरकारी काटेर बस्नुभएको, आज उतै खाना खाने भनेको होइन, दाइले भन्नु भएन, उहाँ सबै खाना रेडी भएर किन आउनु भएन भनेको त भन्दा चन्द्रले ए मैले त बिर्सेछु भन्छन्। अनि त्यसपछि ल ल भाउजू यो तरकारी लगेर राख्नु अनि छिटो गरेर ढोकासोका लाएर हिँड्नु, आरती उहाँ एक्लै चाहिँ खाना पनि रेडी भइसक्यो, ल सबैजना गइहालौँ भनिसकेपछि सबैजना ढोका लाएर जान्छन्, सबै खुसी हुँदै जान्छन्। अनि आमाले कुनै दिन चन्द्रेका बुढाबुढीले पनि यसरी नै सबैजनाले यहाँ खाना खान बोलाएका थिए, अब आज कान्छाका बुढाबुढीले पनि बोलाए। अब यसरी छोरा बुहारीहरूले माया गर्न थालेपछि त के चाहियो र, एकदमै खुसी लाग्यो भन्दै सबैजना आउँछन्। अनि ल ल अब सबैजना सँगै बसेर खाना खाने, ल कता कता बस्ने भन्दै जे होस् सबैजना त्यहीँ वरिपरि बसेर खाना खान्छन्। अनि सबैजना रमाइलो खाना खाइरहँदा आमा पनि एकदमै खुसी भएकी थिइन्। अब हिजोका दिनमा जे भयो भयो आरती, अब आजका दिनमा तिमीले आफूलाई परिवर्तन गरेर एकदमै राम्रो काम गरेकी छौ, अब आइन्दा तिमी फेरि पहिलाको जस्तो परिवर्तन नहुनु नि, तिमी जे छौ यसैमा ठिक छौ, सबैजना खुसी भएका छौ, आफ्नो घर परिवार भनेको कति ठुलो कुरा हो भन्ने कुरा बुझ। अब अहिले शिवका बुढाबुढी छैनन्, शिवका बुढाबुढी नै भएका भए कति रमाइलो हुन्थ्यो भन्दै जे होस् राम्रै कुरा गर्छन्। अनि त्यसपछि अब सबै खुसी भएर खाना खाइरहेको बेलामा आमाले ल अब मलाई कुनै पनि गुनासो छैन, अब मेरा दुइटै छोरा दुइटै बुहारी यहीँ छौ, टाढा हुने त भइहाले, अब तिमीहरू भएकालाई भन्नु पर्यो, म एकदमै खुसी छु तिमीहरू यसरी सुध्रिएर मिलेर आफ्नो घर परिवार सम्हालेको देख्दा मलाई यो जति खुसी अरू केही पनि लाग्दैन। तर अब म एउटा मेरो मनको चाहना पनि भन्न चाहन्छु है, अब मलाई नाति नातिनाको मुख हेर्ने रहर छ, अब बुहारीहरूले पनि ध्यान दिएर सुन है, मेरो यो रहर चाहिँ पुरा गर्नु पर्यो भनिसकेपछि बिचरा चन्द्र त खाँदा खाँदैको मान्छे पनि निलै हुन्छन्, उनीबाट बच्चा हुँदैन। अनि आरतीले मुकेशलाई पनि तिमीबाट पनि बच्चा हुँदैन भनेर पहिल्यै गर्नुसम्म गाली गरेकी थिइन् नि त, बिचरा त्यही सम्झिएर ल उनीहरूको त अनुहारको रङै फेरिन्छ। आमाले यसो भनिरहँदा आरती र मुनाको पनि अनुहार उजेलो त थिएन। अनि अझ आमाले त तिमीहरूले पाइदिए मात्रै हुन्छ, अझै पनि म सधैँ नै छु, हातखुट्टा बलिया छन्, मेरा नाति नातिनालाई मैले स्याहार्छु भनिरहँदाखेरि बिचरा आरती र मुना केही बोल्न सकेका थिएनन्। चन्द्रे चाहिँ मुटुमाथि ढुङ्गै राखे झैँ गरेर मुसुको मुस्कुराउँदै भइहाल्छ नि आमा भन्छन्, कुरा टार्छन्। अब भोलिपल्ट बिहान यता मुनाकी आमालाई चाहिँ ओहो नि भगवान, त्यो हिजोको कुराहरू सम्झिएर मना आगो बलिरहेको थियो। उनले त्यही सम्झिँदै रिसाउँदै गर्दा त्यो दोकानकी दिदी थिइन् नि, तिनी घाँस काट्न आएकी रहेछन्, पार्वती तिमीलाई त पुलिसले लिन आएको रहेछ नि भनेर कुरा निकालेकी थिइन्। कहाँ मलाई लिन आएको हो त नि, मुनाको पैसा चोर्ने चोरलाई लिन आएको हो भनेर लाएर बोल्दै नबोलिकन भित्र जान्छन्। ठ्याक्कै मुनाको बा पनि आउँछन्। अनि ए भाउजू तपाईँलाई देख्ने बित्तिकै पार्वती त भित्र गइछ त भन्दाखेरि अब जानै पर्यो नि बाबु, गतिलो काम गरेको भए पो सबैको अगाडि शिर उठाएर हिँड्न सकिन्थ्यो त, अब यस्ता गतिलो काम गरेपछि त शिर झुकाएर भित्र त जानै पर्यो नि भन्दै ल ल म त घाँस काट्न गएको भनेर जान्छन्। त्यसपछि त मुनाकी आमा त्यहाँ निस्केर तिम्रो छोरीले मलाई यो गाउँमा मुख देखाएर हिँड्न नहुने बनाएकी छ, यत्तिकै त कहाँ छोड्छु र कसरी बस्दै रहेछ त्यो यो गाउँमा, हेर्छु म पनि, मैले नि यसको बदला नलिकन छाड्दिनँ अरे। आफैले यति विधि महापुराण गरेर बिचरा मुना र चन्द्रेको जिन्दगीलाई तहस नहस पार्न खोजेकी थिइन्। एकचोटि मुनाले जेल जानबाट जोगाई मलाई एकचोटिलाई चान्स दिए, अब म सुध्रिनुपर्छ भन्ने त मुनाकी आमाको मनमा आउँदै नआउने भयो। जे भए पनि सौतेनी आमा हुन्, सौतेनी आमा भए पनि मैले आफ्नै आमालाई जस्तै माया गर्छु भनेर मुनाले आमालाई माया गरेको गरेछन्। तर आमाले कुनै दिन मुनाको मायालाई देख्ने भएनन्। उता त्यस्तो छ आमाले अब कसरी हुन्छ भनेर मुनासँग बदला लिन खोजेकी छिन्। तर यता हेर त मुनाकी सासूले मुनालाई अचम्मै धेरै माया गर्छिन्। साँच्चै नै एउटा सासू भइसकेपछि आफ्नो बुहारीहरूलाई पनि छोरीकै जस्तो व्यवहार गरिदिएदेखि त कसको घरमा मनमुटाव हुन्थ्यो र होइन त। चन्द्रेकी आमाले चाहिँ जे होस् आफ्नो घर परिवार मिलाउनका लागि अनि आफ्नो बुहारीहरूलाई कति धेरै माया गरेको देख्दाखेरि साँच्चै नै सासू हुन् त यिनी भन्ने जस्तो लाग्छ होइन त।
चन्द्रेकी आमाले जहिले पनि मुनाको होस्, आरतीको होस् या फेरि तुलसाको होस्, मनको कुरा एकदमै राम्ररी बुझेर सम्झाइ बुझाइ गरिरहेकी छन्। अब अहिले पनि आरतीले आमा आमा भन्दै केही कुरा भन्न खोजिरहेकी थिइन्। निर्धक्क भन न, के भन्न खोजेकी हो, अप्ठ्यारो मान्नु पर्दैन, पक्कै पनि तिमीले मलाई केही भन्न आएकी हौ भन्दै आरतीको मनको कुरा बुझेर ल भन भन भन्दैछिन्। अनि त्यसपछि आरतीले आमा त्यो डिलको घरमा त साह्रै डर भयो, बर्खा लागेको छ, हावाहुरी पनि आउँछ, अनि फेरि झ्याल ढोका नि बतिला छैनन्, अरूभन्दा पनि किराकिरी सर्पको डर पो हुने भयो, हामी पनि यतै आउनुपर्छ कि क्या हो भन्दै थिइन्। अनि त्यसपछि आमाले मैले तिमीलाई पहिला के भनेको थिएँ, तिमीहरूलाई जहिलेसम्म बाहिर बाहिर डुल्न मन लाग्छ डुल, तर जहिले मेरो परिवार, मेरो आमा, मेरो घर चाहिन्छ भन्ने सोच्छौ त्यतिखेर केही नसोचिकन सरासरी आए हुन्छ आफ्नो घर। तिमीहरूलाई यो घरको ढोका सधैँका लागि खुल्ला छ भनेर मैले भनेको होइन, तिमीले यो सोच बनाइछौ एकदमै राम्रो भयो, ल अब ढिला गर्नु पर्दैन, आजै आइहाले हुन्छ भनेर आमाले आरतीलाई सम्झाइ बुझाइ गरेर अनि त्यहाँबाट अझ अलिकति तरकारी पनि दिएर पठाउँछिन्। आरती खुसी हुँदै घर जाँदाखेरि मुकेश त रिसाएर कहाँ गएकी थिइस् भनेर सोध्न थाल्छन्। अनि आरतीले म माथि घर गएकी थिएँ, किन हो र म माथि घर जानुहुन्न र भन्दाखेरि त पर्दैन जान, किन जानु पर्यो भनेर एकाएक मुकेश त परिवर्तन भइहाल्छन्। यत्तिकैमा मुना पनि उताबाट आएकी थिइन्। अनि त्यसपछि त म त किन ढिला गर्नु भन्ने जस्तो लाग्यो, आमाले पनि जाऊ न त सामान सारिहाल भन्न थाल्नुभयो। अनि म आएको भन्दा मुकेशले कसको सामान कहाँ सार्नु पर्यो भनेर रिसाउँछन्। अनि यसरी मुकेश अलि रिसाएको जस्तो गरेर बोलेको देख्दाखेरि मुनाले किन आरतीले तपाईँलाई केही पनि भनेकी छैनन् र अब सबैजना उतै मूल घरतिरै गएर बस्ने भनेर आरतीले आमासँग कुरा गरेकी थिइन् नि त, आमाले पनि हुन्छ भन्नुभयो। त्यही भएर म त सामान सार्न भनेर आएको नि त बाबु भन्दाखेरि कोही कतै जाँदैन, चुप लागेर यहीँ बस्ने भनेर मुकेश त एकाएक रिसाएर भित्र जान्छन्। के भयो आरती बाबुलाई, तिमीले बाबुसँग सल्लाह गरेकी छैनौ भनेर मुनाले सोद्धाखेरि अब पहिला पहिला उसैले माथि घर जाउँ भन्दाखेरि मैले अहिले नजाउँ भन्थेँ, अब अहिले मैले जाउँ भनेको छु, उसलाई के भयो कुन्नी, हिजोसम्म त राम्रै व्यवहार गरेको थियो, अब अहिले एकाएक किन यसरी परिवर्तन भयो मुकेश, मलाई त थाहा छैन भन्छन्। अनि त्यसपछि चाहिँ ल गएर सम्झाउ के रहेछ कुरो, यदि बाबु रिसाएरै बोल्नुभयो भने पनि तिमीले मायाले फकाऊ है, अलि सानो भएर बोल्दैमा केही फरक पर्दैन, सम्बन्ध भनेको जोगाउन सिक्नुपर्छ भन्दै केही गाह्रो अप्ठ्यारो भयो भने चाहिँ मलाई बोलाऊ भनेर लाउँछिन् र मुना जान्छन्। भित्र जाँदाखेरि मुकेश सिरेक ओढी सुतिरहेका रहेछन्। अनि त्यसपछि आरतीले के भयो मुकेश, तिमी किन मसँग रिसाएको हो, मबाट केही गल्ती भएको, यदि मबाट केही गल्ती भएको हो भने मलाई माफ गरिदेऊ न भन्दै थिइन्। अनि अब यसरी एकाएक मुकेश परिवर्तन भएपछि आरती अचम्मै मान्छिन्, उनी एकदमै दुखी हुन्छन्। अहिले बल्ल बल्ल आरतीको घैँटोमा घाम लागेर आफ्नो घर परिवारलाई राम्रो गर्न थालेकी थिइन्, सुध्रिएकी थिइन्, नराम्रा कामहरू छोडेकी थिइन्। तर अब हेर्नुहोस् त मुकेश पो बटारिन थाले। कतै मुकेश बटारिनुको कारण भनेको हिजो बेलुकी आमाले गरेको कुराले त होइन, हामीबाट बच्चा हुँदैन भन्ने कुरा मुकेशले पनि थाहा पाएका छन्। त्यही भएर अब आमाले पटक पटक बच्चाको कुरा गरिरहँदाखेरि उन चाहिँ हाम्रो मन दुख्छ भनेर आमाबाट टाढा हुन खोजेका त होइनन्। अनि यता आमाले चाहिँ अब खै त त्यो मुकेशको बुढाबुढी आउने भनेका थिए त आएनन्, तिमी पनि सामान लिन गएकी थियौ, किन नलिकन आएको भन्दा मुकेश बाबुले नआउने भन्नुभयो भनेर उनले सुनाउँदै गर्दाखेरि चन्द्रले के कुरो हो र भनेर सोध्छन्। त्यसपछि के हुनु नि बर्खाको बेलामा किराकिरीको डर भयो भन्दै थिए कान्छीले, यतै आउने कुरा गरेकी थिए, अब मुना लिन गएकी थिए के अरे अहिले आएनछन् भन्दै गर्दा अनि खै अब किन आउँदैन भन्नुभयो भनेर मुनाभित्र गएकी थिइन्, आमासँग बस्न त खुसी हुनुपर्ने भन्दै थिइन्। त्यसपछि चन्द्रले चाहिँ पारीबाट बाले फोन गर्नुभएको थियो भनेपछि के छ अरे त सन्चो बिसन्चो भनेर सोध्छिन्। अनि ठिकै छ अरे, सन्चै हुनुहुन्छ अरे भन्दाखेरि बासँग बोल्दाखेरि त्यो ठुलियामासँग पनि यसो बोल्ने गराउन, जे भए पनि आमा त आमा हो भन्दै गर्दाखेरि ठुलियामा आफै बोल्न खोज्नुहुन्न त हामी के बोल्ने भनेर चन्द्रले भन्छन्। अनि त्यसपछि ठुलियामा बोल्न खोजेनन् भनेर हुन्छ, तिमीहरू त ठुलियामा भन्दा सानो हो नि त, झुकेर बोल्दैमा के हुन्छ र, हेर बाबु हो सम्बन्ध भनेको आफैले जोगाउन सिक्नुपर्छ भनेर आमाले चाहिँ सम्झाइ बुझाइ गर्छिन्। जे भए पनि आमा आमै हुन्, सौतेली नाल भए पनि तिमीहरूको ठुली आमा हुन्, त्यस्तो गर्न हुँदैन, सबैलाई राम्रो व्यवहार गर्नुपर्छ यता त्यता भनेर सम्झाउँछिन्। अबदेखि बासँग कुरा गर्दाखेरि पनि यसो ठुली आमालाई पनि सन्चो बिसन्चो सोध्ने गर्ने गर्नुपर्छ, सधैँ सौतेनी सौतेनी भनेर टाढा टाढा हुने होइन, यो दूरीलाई मेट्नुपर्छ, जति बोल्यो ओर्यो त्यति माया पिरती बढ्ने त हो नि, त्यति आफ्नो हुने त हो नि भन्दै चन्द्रलाई सम्झाउँदै गर्दा ल ल भनेर चन्द्र भित्र जान्छन्। अनि त्यसपछि आमाले मुनालाई पनि सम्झाउन थाल्छिन्, म बाहेक तिम्रो अर्को पनि सासु छ, तिमीले ऊ र म बीच भिन्नता गर्न पाउँदिनौ, तिमीले आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ, सौता हुनु सौतेनी नाल हुनु सबैको रहर खुसी हुँदैन, कसै कसैको बाध्यता पनि हुन्छ र भाग्य पनि हुन्छ। सौतेनी नाल भन्दैमा किन यसरी घृणा गर्ने, सौतेनी आमा सबै खराब हुँदैनन् र सौतेनी छोराछोरी पनि सबै खराब हुँदैनन्, त्यही भएर मान्छे चिन्न सक्नुपर्छ भनेर मुनालाई पनि सम्झाइ बुझाइ गर्छिन्। हुन पनि अब एउटै नाल एउटै वंश, तर आमा दुईटा भए भन्दैमा सम्बन्ध नै यसरी फाटो आउने गरी अगाडि बढाउनु त भएन नि त। जति सक्दो आफ्नो परिवारहरू त मिलेको राम्रो, दुःख सुखमा काम लाग्ने भनेको नै आफ्नो परिवार हो। जतिसुकै सौतेनी नालै भए पनि सौतेनी दाजुभाइ नै भए पनि दाजुभाइको मन नखाइकन बाहिरकाको मन खाँदैन। त्यही भएर त चन्द्रेकी आमाले पटक पटक सबैजना मिल्नुपर्छ भनेर सिकाइरहेकी छन् नि। अब त चन्द्रे र मुनाको जिन्दगीबाट सुशील पनि गइसके। आमाले यी सबै गरेकी हुन् भन्ने कुरा पनि सबैको अगाडि छर्लङ्ग भयो। तर मुनाले त्यसरी आमालाई जेल जानुबाट रोकिन्, त्यो चाहिँ एकदमै नराम्रो भयो। आमाले पनि सजाय काट्नै पर्थ्यो। आमाले पहिल्यैदेखि चन्द्रे र मुनालाई छुटाउन अनेक षड्यन्त्रहरू गरे थिइन्। एकपटक उनी पुलिसको फन्दामा परेपछि के थाहा सुध्रिन्थिन् कि? हुन त 12 वर्षको कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै मुनाकी आमा सुध्रिने खाले त होइनन्। पटक पटक मुनाले मायाले नै जित्छु भनेर मौका दिइरहँदा पनि खै उनी अझै पनि सुध्रिने नाम लिएकी छैनन्। अझै पनि कसरी तँ यो गाउँ समाजमा बसेस् हेर्छु म पनि भन्दै दाउ पर्खिरहेकी छन्। अब यता चन्द्रेकी आमाले नाति नातिनाको रहर गरेका कुरा सबैलाई सुनाएकी छन्। के अब यही नाति नातिनाकै कुराबाट आमाको मन सधैँका लागि भाँचिने त होइन? के लाग्छ तपाईँलाई? मुनाको परिवारमा पनि बच्चाको खुसियाली आउला कि नआउला त? के साँच्चीकै चन्द्रेको परिवारमै चन्द्रेका दाजुभाइहरूमा नै सन्तान नहुने रोग लागेकै होला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै आजको सकस भाग तपाईँहरूलाई कस्तो लाग्यो त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।